कालङ्गा हाइड्रो लिमिटेडको आइपिओ सेयर लोकल अर्थात् आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई कति किता सेयर छुट्याएको छ र कुन कुन क्षेत्रलाई र कहाँ कहाँका बासिन्दाले आवेदन दिन सक्नेछन् त भन्ने बारे जानकारी यस भिडियोमा। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि यस कालङ्गा हाइड्रो लिमिटेडको आइपिओ अन्तर्गत कुल जारी पुँजीको 10% अर्थात् 14 करोड रुपियाँ बराबरको 14 लाख किता सेयर प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँका दरले निष्कासन गरिएको हो र यस अन्तर्गत सेयरलाई दुई भागमा विभाजन गरिएको छ। एउटा हो अति प्रभावित क्षेत्र र अर्को चाहिँ प्रभावित क्षेत्रलाई। अति प्रभावित क्षेत्रका बासिन्दाहरूलाई कुल सेयरको 65% अर्थात् 9,10,000 किता सेयर छुट्याइएको छ भने बाँकी चाहिँ 35% अर्थात् 4,90,000 किता सेयर भने प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि छुट्याइएको छ। र अब अति प्रभावित क्षेत्र अन्तर्गत कुन कुन क्षेत्र पर्दछन् त भन्दाखेरि सुदूरपश्चिम प्रदेशका बझाङ जिल्लाको केदारस्यु गाउँपालिका वडा नम्बर 4 र 5 साबिकको बाँझ 3 समेत र त्यसैगरी बिथरचिर गाउँपालिका वडा नम्बर 6 र 8 साबिकको सुनगुडा गाविस वडा नम्बर 3 र 5 समेत र त्यसैगरी बुङ्गल नगरपालिका वडा नम्बर 3, 4, 5, 6 र 8 साबिकको खिरातडी गाविस वडा नम्बर 9 समेतका बासिन्दाहरू पर्दछन्। त्यसैगरी बैतडी जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 1 र 2 तथा दार्चुला जिल्लाको शैले शिखर नगरपालिका अन्तर्गत अति प्रभावित क्षेत्रका बासिन्दाहरू पनि यस समूहमा पर्दछन्। र अब त्यसैगरी प्रभावित क्षेत्र अन्तर्गत चाहिँ कुन कुन क्षेत्र पर्छन् त भन्दाखेरि अघि हामीले भनेको अति प्रभावित क्षेत्र बाहेकका सम्पूर्ण वडाहरू, जस्तै बझाङ जिल्लाको केदारस्यु गाउँपालिका वडा नम्बर 4 र 5 बाहेकका सबै वडाहरू, बिथरचिर गाउँपालिका वडा नम्बर 6 र 8 बाहेकका सबै वडाहरू र बुङ्गल नगरपालिका वडा नम्बर 3, 4, 5, 6 र 8 बाहेकका सबै वडाहरूका बासिन्दाहरू पर्दछन्। साथै बैतडी जिल्लाको डिलासैनी गाउँपालिका वडा नम्बर 1 र 2 बाहेकका सबै वडाहरू र दार्चुला जिल्लाको शैले शिखर नगरपालिका अति प्रभावित क्षेत्र बाहेकका सबै वडाहरूका बासिन्दाहरू पनि यस प्रभावित क्षेत्र अन्तर्गत आवेदन दिन योग्य रहेका छन्। सेयर बाँडफाँडको हकमा भने अति प्रभावित क्षेत्रका लागि छुट्याइएको सेयर सोही क्षेत्रका बासिन्दाहरूका लागि मात्र र प्रभावित क्षेत्रका लागि छुट्याइएको सेयर सोही क्षेत्रका बासिन्दाहरूका लागि मात्र बाँडफाँड गरिनेछ। तर यदि कुनै एक क्षेत्रमा मागभन्दा धेरै आवेदन परेमा र अर्को क्षेत्रमा मागभन्दा कम आवेदन परेको अवस्थामा भने बाँकी रहेको सेयरलाई अर्को क्षेत्रमा समायोजन गरी कम्पनीको सञ्चालक समितिको निर्णय अनुसार बाँडफाँड गर्न सकिने व्यवस्था पनि रहेको छ। र अब साथीहरू, तपाईहरूले बुझिसक्नुभयो होला, यो त भयो सेयर विभाजन संरचना। र अब धेरैजना साथीहरूको विभिन्न जिज्ञासा आइरहेको हुन्छ, उमेर हक सम्बन्धी, तोकिएको केन्द्र बाहेक अन्यबाट आवेदन दिन मिल्छ या मिल्दैन, विवाह भई आएका महिलाका हकमा, बसाई सराई गरी आएको हकमा लगायत विभिन्न प्रश्नहरूको समाधान तपाईँले यस देखाइएको नियम तथा शर्तहरूलाई हेरेर बुझ्न सक्नुहुन्छ। भिडियो लामो हुने भएकाले अहिले यो सबै व्याख्या गरिन, तपाईँले आफै भिडियोलाई पज गरेर यो पढ्न सक्नुहुन्छ है त। र अब अन्तिममा आवेदन दिनका लागि समयावधि के कति रहेको छ, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले आइपिओ भर्ने कसरी या भनौँ आवेदन दिने कसरी, कम्पनीको क्रेडिट रेटिङ के रहेको छ, कम्पनीको नेटवर्थ इपिएस के कस्तो रहेको छ, आयोजनाको बारेमा विवरण, साथै वैदेशिक रोजगारतर्फको निष्कासन लगायत थप जानकारीहरू अहिले इन्ड स्क्रिनमा देखाइएको यो भिडियोलाई तपाईँले सिम्पली क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। र त्यस भिडियोमा यी जानकारीहरू छुट्न गएका कारण अहिले यस भिडियो मार्फत हामीले थप अपडेट गराएका हौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौला त्यही भिडियोमा।